अन्याय भयो लु नाप्यो। रक्सी बेच्न दिएको छ कि छैन? छ कि छैन? छैन होइन? खाने जडिया मात्रै नराम्रो कसरी भयो त?
तर
त्यो आशिका 9 क्विन्टल मासु लम लम खाने, बाँदर मारेर पाइँदैन, तेरो बाउ गरी बाँदर राख्ने घर लिएर जा। काङ्ग्रेसले रुलाया साहब, सुनिए साहब, एमाले रुलाया, माओवादीले रुलाया, अब राष्ट्रवाद हमको रुला रहा है साहब। कहाँ सक्ने तलब त 5000 भन्दै चाहिँ पेसेन्जर छैन, सबै खाडीमा, गाडी चढ्ने मान्छे खाडीमा। तपाईँ हामी हो यहाँनिर हेर्नुहोस्।
ट्राफिक फाइनको विषयको कुरो गर्नु न।
यो महँगो भयो सर, यो अत्याधिक भयो, महँगो अहिले अत्याधिक। युरोपको नियम बनाऊ, पहिला युरोप बनाऊ न देश, देख्नै नपर्छ मुर्दाहरूलाई। त्यसले रोक्ने ठाउँमा चाहिँ ल्वात्तै चिट काटिदिइहाल्छ भने।
तपाईँहरू
सरकारको औकातै छैन, उयो त्यो ट्रोल गरेर ध्रुवराईसँग बाँध्ने हो। त्यो आशिका 9 क्विन्टल मासु लम लम खाने, बाँदर मारेर पाइँदैन, तेरो बाउ गरी बाँदर राख्ने घर लिएर जा। पहिला बालेनलाई समाऊ, अनि त्यो कैदी जेल अनि रामकृष्ण ढकाललाई समाऊ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
घाँटी मात्र निचार्छ घाँटीमा। काङ्ग्रेसले रुलाया साहब, सुनिए साहब, एमाले रुलाया, माओवादीले रुलाया, अब राष्ट्रवाद हमको रुला रहा है साहब। क्यों हिंदी में बोल रहा था? वोट मांगी टाइम में हिंदी बोलता है चुतिया लोग साहब। इनको इनके ही भाषा में दे साहब, दे धनाधन, मत रुक, मत डरा, मत घबरा, परमेश्वर ये साथ में देखा जाएगा।
अब चाहिँ नि 50,000 चाहिँ फाइन अनि तिर्न सक्नुहुन्छ त तपाईँ?
कहाँ सक्ने तलब त 5000 भन्दै चाहिँ पेसेन्जर छैन, सबै खाडीमा, गाडी चढ्ने मान्छे खाडीमा। तपाईँ हामी हो यहाँनिर हेर्नुहोस्, भोलि तपाईँहरूको पनि विदेश जाने विकल्प होला। राज्यले पत्रकारलाई तपाईँलाई यहाँबाट विकट ठाउँमा जानु पर्यो भने केही दिएको छ? के मक्ख पऱ्यो भने त बालेन बालेन भनेर यत्रा बालेन हो भने।
होइन, ट्राफिक फाइनको कुरा गर्नुहोस् न, तपाईँको क्षेत्रको विषय हो, तपाईँ ड्राइभर भएकोले ट्राफिक फाइनको विषयको कुरो गर्नु न।
यो महँगो भयो सर, यो अत्याधिक भयो, महँगो अहिले अत्याधिक। युरोपको नियम बनाऊ, पहिला युरोप बनाऊ न देश। नाली ठेस लाग्छ यार, बेलुका हिँड्दाखेरि ठेस लाग्छ लडिन्छ।
होइन तपाईँ
ए ड्राइभर मात्रै दोषी छैन, ड्राइभर हुनु दोषी होइन, यो गलत कुरा हो। यो न्यु खोजेर के उनीहरू ट्राफिकको भाषा म काम गरेँ मान्छे भन्नु है।
हो,
अब यहाँनिर के भन्छ अरे
होइन, गलत तरिकाले गाडी चलाउने ड्राइभरहरू पनि छ नि त, चालकहरू पनि छ नि त, छैन?
छन् त्यसलाई कारवाही गर्नु फाइन। नेपालमा ट्राफिकमा राम्रो सीताराम आतुचे, पुलिसमा राम्रो रमेश खरेल, यो दुई नाम बाहेक मैले अरू चिनेको पनि छैन, चिन्न नि नपऱ्यो, देख्न नि नपऱ्यो मुर्दाहरूलाई।
तपाईँहरू रक्सी खाएर
त्यसले रोक्ने ठाउँमा चाहिँ ल्वात्तै चिट काटिदिइहाल्छ भने। त्यसलाई कागजपत्र कस्तो जहाँ मन लाग्यो त्यहाँ हुन्छ भने।
अनि तपाईँ जहाँ मन लाग्यो त्यहाँ रोकेपछि कागजपत्र
बस स्टप रिङ रोडमा मलाई देखाउनुहोस्, मलाई बस स्टप देखाउनुहोस् सर, ल कुरा गरिहालौँ ल। बस स्टपको रवि लामिछाने दुईचोटि गृहमन्त्री भयो, फाइलको उफार्यो, गऱ्यो, बोल्यो, चलायो, कतिवटा बस स्टप बनायो त्यो ल भन्नु मलाई देखाउनु। रिङ रोडमा गङ्गौमा छ बस सडक, उसमा छ बस सडक, माछा पोखरी मेरो अन्तर्वार्ता ल्याएको छ तपाईँको रवि लामिछानेले। वनस्थलीदेखि चक्रबसम्म संसार पढाइदियो, संसारमा 3टा सम्भव छ भनेर बुझाइदिए मान्छे हो रवि लामिछानेलाई मैले पढाइदिएको मान्छे हो म।
तपाईँहरू चाहिँ क्या रक्सी खाएर चाहिँ राम्री राम्री केटी छेउमा राखेर गाडी हुर्काउनुहुन्छ, एक्सिडेन्ट गर्नुहुन्छ भन्ने कुरो आयो क्या।
त्यसो यसो पनि एउटा अर्को कुरा उठाउनु भएको लागि धन्यवाद। राजस्व कम्पनी खोल्न दिएको छ कि छैन? प्योर कम्पनी खोलेको छ कि छैन? रक्सी बेच्न दिएको छ कि छैन सरकारले? रक्सी बेच्न दिएको छ कि छैन? छ कि छैन? छैन होइन? खाने जडिया मात्रै नराम्रो कसरी भयो त?
तर चाहिँ कामको समयमा खानु भएन भन्ने कुरो आयो क्या।
अनि कामको कसले खास समाएर लैजाऊ नि त, कारवाही गर न।
मावसीमा धेरै परे ड्राइभरहरू।
हो समाउने, महापसैलाई समाउने, अनि सानोतिनो बाटो काट्नेलाई पनि 500 तिराइदिने, बाटो
त्यही कारवाही गर्दा त फाइन तिर्नु पर्यो भनेर तपाईँहरू कराउनुहुन्छ त।
500 है, अहिले
काट्नेलाई पनि 500 तिराइदिने।
जथाभावी बाटो काट्न पाइयो त।
त 500 होइन नि, अहिले त धेरै पुगिसक्यो नि, धेरै हुने कुरो आइसक्यो।
अनि तपाईँहरू यार यो चाहिँ अति भयो। यो जडाको विषयमा पनि यो सर नडराउँदिनँ कि कम्पनी बन्द गर्नु पर्यो, भट्टीमा जाँड पाइन्छ होइन, बेच्न पाइने, बनाउन पाइने, राजस्व उठाएर देश चलाउने, सबैभन्दा चाँडो चोरबाटै राजस्व उठ्ने हो यो देशमा। अनि खाने एउटालाई मात्रै जड्या भनेर ट्रोल गर्ने, जडियालाई अन्याय भयो, लु नाप्यो, लु नाप्यो, जडियालाई अन्याय भयो, लु नाप्यो, जडियालाई अन्याय भयो, लु नाप्यो।
अब सरकारले सुन्नु न, एउटा सुन्नु न, सरकारले सुन्नु न, अब बाँदर मार्न पाइँदैन भनेर कानुन ल्याउँदैछ।
एकचोटि फेरि नारा लाउनुहोस् त।
अब एकतर्फी चाहिँ बाँदर मार्नुपर्छ, बाँदरले चाहिँ आतङ्क भयो भनेर कृषकहरू कराएका कराइ छन्, के भन्नुहुन्छ तपाईँ?
मार्नु चाहिँ भन्ने शब्दै चलन हुँदैन, गलत हो। धपाउने हो, मऱ्यो त मऱ्यो, बाँदरले पनि अमर राई ल्याउनु पर्छ नि त। मर्ने आयु बोकेर आउँछ डाम्ना मकै खानलाई, धपाउनु पऱ्यो, दिनु परिहाल्यो, चुप्प गर्न मान्दैन, रेबिस लाग्ला भनी मऱ्यो त मऱ्यो मऱ्यो, मऱ्यो त मऱ्यो मऱ्यो।
के छ धपाउने बाहेक यसको नियन्त्रणको केही उपायहरू छ?
सरकारको औकातै छैन। उयो त्यो ट्रोल गरेर ध्रुव राईसँग बाँध्ने हो त्यो आशिका 9 क्विन्टल मासु लम लम खाने, बाँदर मारेर पाइँदैन, तेरो बाउ गरी बाँदर राख्ने, घर लिएर जा, घर लिएर जा भने सबै लिएर जा। रिस उठ्ने चाहिने कुरा गर्नुपर्छ यार। 9 क्विन्टल मासु लम लम पादी पादी खाने, चुतिया हो। अनि बाँदर मारेर पाइँदैन भनेर ट्रोल गर्ने ध्रुव राईलाई। ध्रुव राई यतिखेर ठिक छ हामीलाई, किसानको हकितमा बोल्या हो। मार्छु भन्ने शब्द चाहिँ उहाँले चाहिँ अलिक रङ हो है, धपाउनु भन्नुपर्छ क्या। धपाउने क्रममा मऱ्यो त मऱ्यो, मार्छु भन्ने त शब्द कसैले बोल्नै पाइँदैन, गलत हो। हेर्नु। र अहिले अर्को कुरा, सिंहदरबार डढाउँछु भन्ने चाहिँ प्रधानमन्त्री खुकुरी हाम्रो राष्ट्रिय औजार हो, खुकुरी लिएर सिंहदरबार छिर्छु भने हो, त्यसले काट्छु त भने होइन नि। उसले मेटाफोर बोले, मेटाफोर। यिनीहरूकोमा चाहिँ जे बोले नि मेटाफोर रे मेटाफोर, यत्रो मेटाफोर, तेरो गर्दैन माथि म मेटाफोर मेटाफोर जा। यिनीहरूले जे गरे नि हुने, सरकारपछि जे गरिबले आक्रोशमा बोक्दैन, आक्रोशमा पीडामा कुलङ्गार जनता भयो भने सम्झाउने हो, मनाउने हो। जनता भनेको बच्चा हो, गार्जेन हो सरकार भनेको।
तपाईँलाई पनि समाएर थुन्ला, होसियार।
म त मलाई भन्दा पहिला बालेनलाई समाए, चाइना फ, अमेरिका फ, इन्डिया फ भने पहिला बालेनलाई समाऊ, अनि त्यो कैदी जेल, अनि रामकृष्ण ढकाललाई समाऊ। रामकृष्ण ढकालले मेरो मामा पर्छ हौ सर, मामा आफन्तै पर्छ, मैले जिस्काएँ होइन, मैले उसको रामकृष्ण ढकालको नाम बेचेर मलाई हाइलाइट हुनु छैन।
भनेपछि पहिला मामा पक्रेपछि मात्रै भान्जामा आउनु पर्यो।
जाने भित्र जाने गट्टाखेली भयो नि लु जा, यिनी त पनि हिँड म पनि हिँड्ने।
मामाले गीत सुनाउँछन् मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो भन्दै।
यस्तो झुर गीत सुनाउँछ, ठ्याक लास्टै झुर गीत सुनाउँछ, बैरागी क्या। बिहान उठ्ने बित्तिकै हिमाल कहाँ गएको कसले हेर्न पाउँदैन। हावादारी कुरा गर्ने, आफ्नो देशको हिमाल कहीँ हिँड्छ र, जसले नि हेर्न पाउँछ हेर्नेले।
होइन, तर त्यो हिमाल हेर्न पाइयोस् भनेर गीत गाउनु भएको छ उहाँले।
लोदरे हो भने त्यो मामा लोदरे हो, ओ लोदरे हो।
हो
कैदीलाई भगाइदियो, अब किन जाने भएर खुरुखुरु माइतीसँग बस्नु पर्दैन। अब रामकिङ ढल मामालाई पनि जेलमा हाल्नुपर्छ, मामा र आमा व्यवस्था भनेपछि सबैलाई बराबर हुनुपर्छ।
हो हो। तर आशिका तामाङ त अब म ठिक्क बोल्छु, म सुध्रिन्छु भन्नुभएको छ है हिजो।
हो आशिका त 9 विषयमा बाटोमा धान रोपिरहेछ मान्नेले, राष्ट्रभाको मान्नेले। अनि राष्ट्रभाको सरकार चाहिँ 1 लाख फाइन, तँलाई लाज छैन? सबै गाँजा खान्छस् क्या हो त्यहाँ बसेर? गजडी साइको हो क्या हो तिमीहरू? दिमाग छ कि छैन अलिकति?
तपाईँ जे पाए त्यही नभन्नु है, तपाईँलाई लग्ला नि फेरि।
कस्तो मलाई त भनेर त अझ मैले भनेको छैन, अझ भन्न त बाँकी नै छ क्या।
हो
सहिदिउँ न पहिला, पहिला सहनु पर्छ, सहेको रहन्छ। अनि किन गयो मुख छाड्ने त प्रधानमन्त्री चाहिँ प्रिन्सिपल, यता फ उता फ राज्यसभा फ भन्थ्यो, त्यहीँको प्रधानमन्त्री भयो। सब चोर हो यिनीहरू, सब चोर हो भने नेताहरू।
हो।
हेर्नुहोस्, अरू लिङ्गदेनको कुरो, ल लिङ्गदेनको कुरो गरौँ। उहाँ लिङ्गदेन राजा ल्याउने रे राजमा रविजी बालेनजी राजा दिएले भोट हालिने पनि तपाईँले हालेछ, बालेनले राजा ल्याउँछ। राजा जनताले ल्याउने हो, हामीले ल्याउने हो। धीरे हितेन्द्र आउनुपर्छ होइन, हितेन्द्र आउनुपर्छ। हितेन्द्र चाहिँ बाल्य थियो, उनलाई त्यो दरबार हत्याकाण्ड हामीलाई त थाहा छैन, बिचरा त्यो अवधलाई के थाहा। हितेन्द्रले चाहिँ आफ्नो अधिकार, बाल अधिकार खोज्न पाइँदैन, जनताको पनि पाइँदैन, राजाको बच्चाको पनि पाइँदैन। उसले चाहिँ अब राष्ट्रपति त 84मा गइहाल्छ होइन, कुन चाहिँ छ त राष्ट्रपति योग्य मलाई देखाउनु त।
तपाईँकै न्यु खोजाइमा त जनताको अधिकार र राजाको छोराको अधिकार खोसियो भने हिजो केपी ओलीको हुँदा खाँदाको प्रधानमन्त्री खोसिएन? कस्तो नापिएको कुरा गर्नुहुन्छ तपाईँ?
मैले नापेको कुरा नि, मैले अधिकार कुरा, मेरो बच्चाको नि अधिकार खोजिनु हुँदैन, राजाको बच्चाको नि अधिकार खोजिनु हुँदैन।
त्यसो भए केपी ओलीको अधिकार किन खोस्या त? हुँदा खाँदाको प्रधानमन्त्री किन छ?
राम्रो काम गर्नु पर्यो नि, राम्रो काम गर्नु पर्यो नि।
त्यही राजाको छोराले पनि त राजाले नराम्रो काम गरेर निकालिदियो होला नि त।
कसले वीरेन्द्रले के नराम्रो गर्यो मलाई भन्नु त, वीरेन्द्रले के नराम्रो गर्यो मलाई भन्नु, ज्ञानेन्द्रले के नराम्रो गर्यो मलाई भन्नु नि त। प्रमाण पुर्याउने हचमा बोल्ने, जे मलाई त्यही बोल्ने,
जनतालाई राम्रो गरेनन् के? नराम्रो के गरे भन्दा पनि राम्रो गर्न सकेनन्।
किन गरेन? हाम्रो पालिमा यत्रो फाइन थिएन, राजाको पालिमा 50 रुपियाँ फाइन थियो, हामीलाई राजा ठिक थियो। राजाको पालि स्कुल जाँदा तोरीको तेल पाइन्थ्यो, हामीलाई राजा ठिक थियो। अहिले आएर यिनले तोरीको तेल पनि खाए, भ्रष्टाचार पैसा मात्र होइन सुजीको पिठो पनि खाए, अहिले आएर जम्मै खाए। राजा भइदिए भए संसारमा संसार समेट्थे वीरेन्द्रले। 116 राष्ट्र के अरे कसले नेताले समेट्या? संसारमा शान्तिको नीति कसले बनाएको? वीरेन्द्रले। हाम्रो वीरेन्द्र हाम्रो चाहिँ पिता हुन्, म राष्ट्रवादी हो।
होइन? म राजावादी हो, स्पष्ट। म कसैको झोले हुन आएन, म खलासी गरेर भात खान्छु, यहाँनिर फुर्सदको समयमा आउँछु। म यो गरिबको लागि अनि यो तलब बढाइदियो कर्मचारीको, ठिक छ, मलाई आपत्ति भएन। त्यो अर्का घर भाडामा जाने दिदीबहिनीको तलब 3000 3500 छ, यस्ता किसिमका मान्छे धेरै छ। अनि त्यो नीति मात्र राज्यको ढुकुटीबाट जाँदैन थियो। त्यति एउटा नीति 6000 तलब दिनमा 3 घन्टा काम गरे भन्दा यो वाग्लेले त्यति नीति बनाइदिए भए ती गरिबहरूलाई अलिकति साथी हुँदैन थियो। कर बढाउने, स्कुलमा कर, शिक्षामा कर, हर कुरामा कर, अनि ज्याला चाहिँ वृद्धि नहुने। बालेनले गोल्ड स्टार जुत्ता लाउँछ हो कि होइन? गोल्ड स्टार जुत्ता कम्पनीमा काम गरेको तलब कति छ त्यो गजडीले हेर्छ, बुझ्छ? त्यो खालि सिम्पिती बेचेर हुन्छ? खालि सिम्पिती। त्यो गरिबको त्यो मजदुर त्यसको हो कि होइन? त्यो मजदुरले त्यसलाई भोट हालेको छ कि होइन? त्यो मजदुरले त्योप्रति आशा राखेको छ कि छैन? बालेनले सोच्नु पर्दै पर्दैन? कर्मचारीको तलब त बढाइदियो, उनीलाई थपिदिने न उनीलाई खोजिदिने। हामी ड्राइभरलाई उल्टो फाइन मात्रै, यत्रा फाइन म त तिर्दैन, यी तिर्छ।